हुनाले शुकदेव स्वामीजीले श्रीमद् भागवतमा राधाजीको नाम नलिनुको कारण पनि के हो? ध्यान दिनुभयो भने मात्रै कथा आउँछ, मलाई चाहिँ नत्र आउँदैन। श्रोताहरूले ध्यानले सुन्नुभयो भने कथा अलि आउँछ, नभए सङ्गीतकार दाइतिर आँखा जान्छ फेरि। आनन्द कन्द भगवानको। श्रीमद् भागवतमा राधाको नाम नआउनुको कारण हो, राधा रानी साँच्चै नै प्रेमा स्वरूपा, भक्ति स्वरूपा युवक छ। अनि राधा रानीको नाम लिने हो भने शुकदेव स्वामीजीलाई राधाजीको स्वरूपको चिन्तनमा नै भाव विभोर हुन थाल्नुहुन्छ। यस्तो भाव विभोर हुन थाल्नुहुन्छ कि बोल्नै नसक्ने हुनुहुन्छ। त्यस्तो अनुभव त कोही रसिक भक्तहरूले मात्रै गर्नुहुन्छ, सामान्य रमाइलोसँग कथा सुन्नेले अनुभव गर्न सक्नुहुन्न। केवल रमाइलोको लागि मात्रै भनेर पुराणमा जाने, सत्सङ्गमा जानेले त्यो स्वाद, त्यो गहिराई पाउन सक्नुहुन्न। त्यसै हुनाले साँच्चै नै जीवनमा भगवान भनेको कस्तो हो त एकचोटि अनुभव गर्न पाए हुन्थ्यो भन्ने प्यास भित्र यदि जागेको छ भने त्यो प्यास बिस्तारै पुरा हुँदै जान्छ। प्यासै नलागिकन त पानीको पनि महत्त्व हुँदैन, हैन? भोक नलागिकन त भोजनको पनि महत्त्व हुँदैन। त्यस्तै संसारको भोजनको होइन, यहाँ परमात्मा रूपी भोजनको भोक लाग्नुपर्छ हामीलाई। हामीले संसारको भोजन त कति गर्यौँ कति गर्यौँ, अहिलेसम्म जन्मेदेखि जोड्ने हो भने कति बोरा चामल गयो होला यो शरीरमा, आफू आफूलाई सम्झिनु न, फेरि म दुब्लो छु माथितिर नहेर्नु। आनन्द कन्द भगवानको। कति बोरा चामल गयो होला आफूपट्टि हिसाब लगाउनु त, कति दाल गयो होला, कति आलु गयो होला, अरू के के हो भन्नै पर्दैन। तर पनि भोक मेटिएको छैन। तर त्यसको परिणाम के आयो र हामीसँग त भनेको त संसारको वस्तु कति भोग गरिसक्यौँ गरिसक्यौँ, अझै तृप्ति भएको छैन, न त्यसले शान्ति भएको छ, न त्यसले ढुक्क अब मेरो जन्म मृत्युको चक्र नै छुट्यो भन्ने भएको छ, न त भगवान प्राप्त गरिसकेँ भन्ने भएको छ, न पूर्ण शान्ति मलाई भयो भन्ने भएको छ। संसारका कुनै वस्तु भोगेर अहिलेसम्म सन्तुष्टि भयौँ भन्ने कोही हुनुहुन्छ? जति नै धन भए तापनि भो भन्न सक्दैन, जति नै धन भए तापनि भो भन्न सक्दैन,